पहाडको एउटा प्रख्यात गाउँ थियो रातमाटे। गाउँको बीचमा एउटा ठूलो जस्ता पाताले छाएको सिमेन्टले लिपिएको तीन तल्ले पक्की घर थियो। त्यो घर मुखिया बाजे र बजेको थियो। गाउँका मानिसहरू भन्थे,
मुखियाको घरमा त पैसाको बोट नै छ नि, सुनको सिरानी हालेर सुत्छन्, खेतबारी वस्तुभाउ सुनचाँदी केको कमी छैन।
तर बाहिरबाट हेर्दा जति भव्य त्यो सुनको महल देखिन्थ्यो, त्यसभित्र एउटी नारीको जिउँदो लास हरेक दिन जल्थ्यो। ती नारी थिइन् सुम्निमा। सुम्निमाको बिहे मुखियाको एक्लो छोरो रमेशसँग भएको थियो। बिहे गरेर आउँदा सुम्निमाका बुवाले ऋण काटेरै भए पनि छोरीलाई राम्रै दाइजो दिएर पठाएका थिए, यो सोचेर कि ठूलो घरमा छोरीले सुख पाउली। तर सुम्निमाले त्यो घरमा पाइला राखेको पहिलो हप्ताबाटै उनको निधारको सुखको रेखा मेटिएको थियो। मुखिया परिवार एकदमै धनाढ्य भए पनि उनीहरूको मन कमिलाको टाउको भन्दा सानो थियो। घरको सम्पूर्ण आर्थिक र शक्ति ससुराको काँधमा हुन्थ्यो अनि सासूको जिब्रोमा सधैँ विष भरिएको हुन्थ्यो। बिहान भाले बास्नु अघि नै झिसमिसेमै सुम्निमा उठ्नु पर्थ्यो। गोठको गोबर सोर्ने, गाई भैँसी दुहुने, पँधेरोबाट पानी बोक्नेदेखि घरको सम्पूर्ण काम उसकै काँधमा थियो। एक दिन बिहान पँधेरोमा पानी भर्दा अलिकति ढिलो भयो। घर पुग्दा सासू पिँढीमा खुट्टा बजार्दै पर्खिरहेकी थिइन्।
कुन चाहिँ अलक्षिणीलाई भित्राएछु कुन्नी, घामले डाँडा काटिसके, यसले पानी ल्याउने टुङ्गो छैन। माइतीकाले केही काम पनि नसिकाइकन पठाइदिएछन्, यहाँ आएर हाम्रो टाउको खान्छे ढङ्ग नभकी।
सासूको स्वरले पुरै आँगन थर्कियो। सुम्निमाले डराउँदै भनिन्,
आमा, पँधेरोमा आज अलि भिड थियो, त्यही भएर। चुप लागे राडी।
ससुराले भित्रबाटै गर्जिए,
मुखमुखे लाग्छस् त, हाम्रो नुन खाएर हामीलाई नै जवाफ फर्काउने, काम गर्ने जाँगर छैन, खाना मात्र जन्मे कि।
सुम्निमाको आँखाबाट आँसु खस्यो। उनले हतार हतार भान्सामा गएर तरकारी पकाइन्। हतारको बेला तरकारीमा एक चिम्टी नुन कम परेछ। ससुराले भातको गाँस टिप्दै थाल नै आँगनमा मिल्काइदिए।
यस्तो नुन न सुनको खोले नि कोही मान्छेले खान्छ? मार्न खोजेको हो क्या हो मलाई?
सासूले त्यही मौका छोपेर सुम्निमाको कपाल लुच्दै पिँढीबाट धकेलिदिइन्। सानो कुरा एउटा नुनको गेडाको न्युमा सुम्निमाले दिनभरि भोक भोकै गोठमा बसेर रुनु पर्यो। घरमा त्यत्रो अन्नको भण्डार थियो, तर उनलाई एक मुठी चिउरा दिने कोही थिएन। सुम्निमाको लोग्ने रमेश नाम मात्रको लोग्ने थियो। घरको खर्च सबै बुवाले पुर्याउँथे। रमेशलाई काम गर्नुको कुनै मतलब थिएन। ऊ दिनभरि तास खेल्थ्यो, रक्सी खान्थ्यो र गाउँका अनेकौं केटीहरू जिस्काउँदै हिँड्थ्यो। एक रातको कुरा हो। रातको 12 बजिसकेको थियो। पानी दर्किरहेको थियो। रमेश मातेर लड्दै पड्दै घर आयो। सुम्निमाले ढोका खोल्ने बित्तिकै उसले सुम्निमाको छातीमा लात्ती हान्यो। सुम्निमा भित्तामा ठोकिएर लडिन्।
तँलाई कुकुर्नी, ढोका खोल्न यति ढिला गर्छेस्? मेरो घरमा बसेर मलाई हेप्छेस् त?
उसले रक्सीको गन्ध आउने मुखले हप्कायो। सुम्निमाले रुँदै भनिन्,
दिनभरि कामले गलेको थिएँ, निदाएछु। किन यसरी पशुलाई जस्तै कुट्नुहुन्छ? आज पनि रक्सी खाएर आउनुभयो।
यो सुन्ने बित्तिकै रमेशको पारो तातियो। उसले सुम्निमाको घाँटी च्याप्प समायो।
तँलाई के को चासो? तँ जस्ती सुकुटी, न रूप छ न ढङ्ग, तँसँग को सुत्छ? आज म पल्लो गाउँकी सुन्तलीसँग घुमेर आएको, उसँगै सुतेर आएको म। ऊ कस्ती ऐश्वर्या जस्ती छे। तँ त मेरो जुत्ताको धुलो बराबर पनि छैनस्। तँलाई त मैले नोकर्नी बनाएर राखेको मात्र हो।
आफ्नै लोग्नेले आफ्नै अगाडि अरू केटीसँग सुतेर आएको भन्दा कुन चाहिँ नारीको मुटु फुट्दैन होला। सुम्निमा भक्कानिएर रोइन्। उनी हार गुहार गर्दै सासू ससुराको कोठाको ढोका टकटकाउन पुगिन्। सासूले ढोका खोलेर भनिन्,
के हो राति राति गाउँ तर्काएकी? लोग्ने मान्छे त हो नि, अलिअलि खाइहाल्छ नि। अनि बाहिरको केटीसँग गयो भनेर रुन आउँछिस् यहाँ? तँमा रूप छैन ढङ्ग छैन। लोग्नेलाई ओछ्यानमा सुखी पारेर त लगाउन सक्दिनस्? अनि मेरो छोरा बाहिर नगए कहाँ जान्छ त? दोष त सबै तेरै त हो नि। आफ्नै कमजोरी लुकाउन मेरो छोरालाई दोष दिँदिरहेछ।
ससुराले पनि थपे,
एउटा लोग्नेलाई हातमा लिन नसक्ने कस्ती आइमे होस् त। चुपचाप गएर सुत, नत्र भोलि बिहान माइत खेदिन्छु नि।
सुम्निमा चुहाउनुसम्म आँसु चुहाएर अँध्यारो कोठामा फर्किन्। उनलाई लाग्यो बरु विष खाएर यही प्राण त्यागिदिऊ। समाजलाई हेऱ्यो, आइमेले त सहेरै बस्नुपर्छ, डिभोर्स गर्यो भने चरित्रमाथि दाग लाग्छ भन्ने डर थियो। माइत जाऊ गरिब आमा बुवाको इज्जत र बोझको पीर। सुम्निमाले यत्रो वर्ष विष पिएर बाँच्नुको एउटै कारण थियो, उनकी 10 वर्षकी छोरी स्नेहा।
स्नेहा एकदमै बाठी र बुझ्ने थिइन्। जब रमेशले सुम्निमालाई कुटेर भुइँमा लडाउँथ्यो, 10 वर्षकी स्नेहा दौडिँदै आएर आमालाई अङ्गालो हाल्थिन्। त्यो रात पनि आमा रोएको देखेर स्नेहाले आफ्नो सानो हातले आमाको आँसु पुस्दै भनिन्,
आमा नरौ न, बाबा कति नराम्रो हुनुहुन्छ है, हजुरलाई धेरै रुवाउनुहुन्छ। म ठुली भएपछि नि आमा हजुरलाई यहाँबाट धेरै टाढा लिएर जान्छु, हामी दुईजना मात्रै बस्ने ल, अनि हजुरले रुनु पर्दैन।
सुम्निमाले छोरीलाई छातीमा टाँसिन्।
हुन्छ मेरी छोरी, तँ नै मेरो बाँच्ने आधार होस्, तँ नभएको भए म उहिले मरिसक्थे।
छोरीको मायाले सुम्निमालाई त्यो नर्कमा पनि हरेक दिन सास फेर्न शक्ति दिइरहेको थियो। तर सहेर बस्ने पनि एउटा सीमा हुँदो रहेछ। एक दिन दशैंको बेला थियो। घरमा आफन्तहरू भरिभराउ थिए। रमेशले त्यही भिडमा सबैको अगाडि सुम्निमालाई बिना कारण जुत्ताले हान्यो र भन्यो,
यो मेरो घरको कुकुर्नी हो, कुकुर्नी, यसलाई कसैले मान्छे नठान्नु नि।
सबै आफन्तहरू हेरेको हेरे भए। सासू ससुरा मुख छोपेर हाँसिरहेका थिए। सुम्निमाको आत्मसम्मानको अन्तिम ट्याङ्रो पनि त्यही दिन छुडियो। उनले निर्णय गरिन्,
बरु सडकमा मागेर खान्छु, गिटी कुटेर पालिन्छु, तर अब यो घरमा एक सेकेन्ड पनि बस्दिन। जिउँदै सड्नुभन्दा छुट्टिएर मर्नु नै बेस।
उनले हतार हतार कोठामा गएर दुई जोर लुगा झोलामा कोचिन्। उनले स्नेहालाई बोलाइन् र भनिन्,
छोरी, अब म यहाँ बाँच्न सक्दिनँ, हिँड, हामी यो घर छोडेर जाउँ, तर म जता भए पनि सँगै बाँचौला।
स्नेहाले भनी,
हुन्छ आमा, म हजुरसँगै जान्छु।
तर सुम्निमा घर छोड्दैछ भन्ने कुरा चतुर सासू ससुराले थाहा पाइहाले। उनीहरूले सुम्निमालाई त रोकेनन्, तर उनीहरूलाई थाहा थियो कि नातिनी गयो भने गाउँलेहरूले कुरा काट्छन् र घरको काम सघाउने मान्छे पनि कम हुन्छ। ससुराले स्नेहालाई फकाएर आफ्नो भव्य कोठामा लगे। सासूले स्नेहाको हातमा 500को नोट र चक्लेटहरू राख्दै भनिन्,
हेर नानी, तेरी आमा बौलाएकी छे, उसँग के छ र तँलाई पाल्छे? न बस्ने घर छ न खाने चामल। सडकमा लगेर तँलाई माग्न लगाउँछे, भोक भोकै मार्छे तँलाई त, त्यसको पछि नलाग है नानी।
ससुराले थपे,
हाम्रो यत्रो धन सम्पत्ति, यो ठुलो घर, सुन चाँदी, यो सबै भोलि तेरै त हो नि नानी। तेरी आमाको के भर छ र? भोलि अर्कैसँग पहिला गयो भने तँलाई कसले हेर्छ? यहाँ बसिस् भने त महारानी भएर बाँच्छेस्, त्यसलाई जाने दे, एक्लै मरोस्।
सानो 10 वर्षको कलिलो दिमाग, एतातिर पैसा, चक्लेट र महारानी बन्ने प्रलोभन, अर्कोतिर गरिबी र सडकको डर। सासू ससुराले स्नेहाको दिमागमा आमाप्रति यति धेरै विष भरिदिए कि केही घण्टामै स्नेहाको सोच पुरै बदलियो। सुम्निमा झोला बोकेर आँगनमा निस्किन्। उनले आँसुले भरिएको आँखाले छोरीलाई हेर्दै हात अघि बढाइन्।
हिँड छोरी, ढिला भयो, जाउँ।
तर स्नेहा आफ्नो हजुरबुवाको खुट्टाको छेउमा उभिरहिन्। सुम्निमाले अलिकति ठुलो स्वरले भनिन्,
स्नेहा, आइज भनेको होइन, के हेरेर बसेको?
तब स्नेहाले जुन शब्द बोली त्यो शब्दले सुम्निमाको मुटुमा बन्चरो प्रहार गर्यो।
म जान्न,
स्नेहाले झर्किँदै भनी,
हजुरसँग के छ र म जानु? हजुरसँग पैसा पनि छैन, घर पनि छैन, मलाई सडकमा भोकै मार्ने विचार छ तपाईँको। हजुरको के भर छ? भोलि कसैसँग पहिला जानुभयो भने म के गर्नु? म त हजुरबा र हजुरआमासँगै बस्छु, हजुर एक्लै जानुस्।
सुम्निमाको होस हवास उड्यो। उनलाई लाग्यो माथिबाट आकाश खसेर उनलाई थिचिरहेको छ। जुन छोरीलाई पेटमा राखेर 9 महिना यातना सहिन्, जुन छोरीको अनुहार हेरेर 10 वर्षसम्म हरेक दिन लोग्नेको लाती र सासूको गाली खाइन्, आज त्यही छोरीले उनलाई गरिब र चरित्रहीन देखेर त्यागिन्।
छोरी, त यो के भन्दैछस्? तेरी आमा म होइन।
सुम्निमा भक्कानिन्, तर स्नेहाले अनुहार फर्काइन्। माथि बारदलीबाट रमेश चुरोट तान्दै हाँसिरहेको थियो। सासू ससुराको अनुहारमा विजयको मुस्कान थियो। सुम्निमालाई अब त्यहाँ रुनुको अर्थ लागेन। उनको रित्तो झोला भन्दा उनको मुटु 1000 गुणा भारी भएको थियो। उनी आँगनबाट एक्लै रित्तो हात निस्किन्। पछाडि फर्केर एक पटक पनि हेरिनन्। घर छोडेर हिँडेपछि सुम्निमाको जीवन सहज थिएन। गाउँलेले अनेक लालछना लगाए।
पहिला गई होली नि, लोग्नेलाई छोडिहाली, छोरीलाई अलपत्र पारिदिई।
तर सुम्निमाले कसैको कुरा सुनिनन्। उनी सहर पसिन्, भाँडा माझिन्, लुगा धोइन्, पसिना बगाइन्। सुरु सुरुमा त डिभोर्सको कुरा गर्न पनि उनलाई डर लाग्थ्यो।
केस कसरी लड्ने, पैसा छैन, वकिललाई कसरी पैसा तिर्ने,
भन्ने लाग्थ्यो। तर सहरमा सङ्घर्ष गर्दै जाँदा उनले बुझिन्, समाजले जे सुकै भनोस्, आफ्नो आत्मसम्मान भन्दा ठूलो केही रहेनछ। वर्षौंको कानुनी लडाई, अदालतको तारिक र मानसिक तनावपछि अन्तमा सुम्निमाले डिभोर्स पाइन्। अदालतको ढोकाबाट बाहिर निस्कँदा उनको हातमा डिभोर्सको कागज थियो। त्यो कागज केवल एउटा पाना थिएन, त्यो उनको फ्रिडमको प्रमाण थियो। उनले लामो सास फेरिन्। आज उनीसँग न ठूलो घर थियो, न सम्पत्ति, न त आफ्नै रगतकी छोरी नै साथमा थिइन्। तर उनीसँग शक्ति थियो। रातभरि कसैले रक्सी खाएर आएर कुट्ने डर थिएन। बिहानै कसैको विषालु गाली सहनु पर्ने बाध्यता थिएन। उनले आकाशतिर हेर्दै मनमनै भनिन्,
हरेक दिन पल पल मरेर अर्काको जुत्ताको धुलो बनेर त्यो सुनको पिन्जरामा बाँच्नुभन्दा एक्लै सडकमा नाङ्गै हिँड्नु बेस हुँदो रहेछ। नर्कमा सडेर बाँच्नुभन्दा हिम्मत गरेर छुट्टिनु नै जिन्दगीको सबैभन्दा सही निर्णय रहेछ।
यो कथा समाजको त्यो अँध्यारो कुनाको ऐना हो, जहाँ आज पनि कैयौं सुम्निमाहरू समाज, इज्जत र सन्तानको मोहमा परेर आफ्नो चिता आफै सजाइरहेका छन्।